साथीहरु, तपाईहरु फेसबुकको ग्रुपहरुमा जोडिएको कसरी थाहा पाउने त? त्यहाँनिर ग्रुपबाट धेरै साथीहरूले पोस्ट गरेको तपाईको प्रोफाइलमा आइरहेको छ, तर तपाईले थाहा छैन कि कतिवटा ग्रुपमा तपाई जोइन हुनुभएको छ र त्योबाट लिभ कसरी हुने र तपाईले पनि ग्रुप खोल्न सक्नुहुनेछ। सो ग्रुप कसरी खोल्ने यी सबै कुराहरू आजको भिडियोमा म तपाईलाई पुरै सिकाउन गइरहेको छु। सबै फेसबुक चलाउने साथीहरूलाई काम लाग्छ, तपाईले यो चाहिँ चेक गर्नु होला है त। त्यहाँनिर ग्रुपमा जोइन हुनुभएको छ कि नै, अथवा ग्रुपबाट त्यस्ता नराम्रा चिजहरू आइरहेको छ भने त्यो ग्रुपबाट सिधै लिभ हुन पनि सक्नुहुनेछ भने सो तपाईहरुले पहिला चाहिँ ग्रुपहरू चेक गर्नुपर्ने हुन्छ है त। अब त्यसको लागि म यहाँनिर मेरो मोबाइलको स्क्रिनमा देखाउन गइरहेको छु। भिडियो हेर्दै हुनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, सबै साथीहरूलाई काम लाग्छ है त। सो अब म यहाँनिर मेरो फेसबुकको यो प्रोफाइलमा आएको छु। तपाईहरु पनि आफ्नो फेसबुकको प्रोफाइलमा आउनुहोला। आइसके पश्चात यता यो आइकनमा दाब्नुहोला है। यहाँनिर आइकनमा दाबिसके पश्चात साथीहरु अब के गर्ने, सिधै तपाईहरुले चाहिँ तल यहाँनिर देख्न सक्नुहुनेछ यो ग्रुप भन्ने र यो ग्रुपमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नु भने यहाँनिर देख्न सक्नुहुन्छ म धेरैवटा ग्रुपमा पहिला नै जोइन भएको रहेछु। अब तपाईहरुले यहाँनिर यो ग्रुपको यताबाट देख्न सक्नुहुन्छ सी अल भनेको छ, यसमा क्लिक गरिदिनु भयो भने अब कति ग्रुपमा जोडिनु भएको छ यहाँनिर देख्न सक्नुहुन्छ। म यति धेरै ग्रुपमा जोडिएको रहेछु है त। सो यहाँनिर देख्न सक्नुहुन्छ। अब यो जुनै पनि नयाँ ताजा समाचारहरू अर्थात् केही भाइरल चिजहरू यो ग्रुपमा आयो भने मलाई स्वतः मेरो प्रोफाइलमा देखिन्छ है त। सो यहाँनिर देख्न सक्नुहुन्छ यति धेरै ग्रुपहरूमा म जोडिएको रहेछु। अब यसबाट म लिभ हुनु पर्यो, अर्थात् तपाईँ ग्रुपमा जोडिनु भएको छ, यसबाट लिभ हुनु पर्यो भने जस्तै म यहाँनिर चाहिँ यो डेली नेपाली अनलाइन न्युजमा जान्छु। यसमा गइसके पश्चात यहाँनिर चाहिँ अब यो जोइन भन्ने छ, यसमा चाहिँ यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर तपाईँले अनफलो ग्रुप गर्न पनि सक्नुहुन्छ है। अब जोइन विथ अदर प्रोफाइल, अरू प्रोफाइललाई पनि जोइन गर्न सक्नुहुन्छ। अब म्यानेज नोटिफिकेसनलाई पनि तपाईँले बन्द गर्न सक्नुहुन्छ अथवा अन गर्न सक्नुहुन्छ। तल देख्न सक्नुहुन्छ लिभ ग्रुप। अब म यहाँनिर चाहिँ योमा लिभ ग्रुप गरिदिन्छु। अब यसरी लिभ ग्रुप गरिसके पश्चात यहाँ यो ग्रुपबाट म हट्छु, यसमा मैले पोस्ट गर्न पनि पाउँदिनँ। अब म यसरी यहाँनिरबाट देख्न सक्नुहुन्छ हटिसकेको छु। अब जोइन ग्रुप भनेर देखिएको छ है त। यस्तै तरिकाले तपाईहरुले आफ्नो फेसबुकमा ग्रुपमा धेरै ग्रुपहरूमा जोइन हुनुभएको छ भने यस्तै तरिकाले लिभ हुन सक्नुहुन्छ। अब तपाईले पनि ग्रुप खोल्नु पर्यो भने, यस्तै ग्रुपहरू खोल्नु पर्यो भने सिधै माथि देख्न सक्नुहुन्छ ग्रुप, यो प्लसको आइकनमा यसरी क्लिक गरिदिनु होला। यसमा क्लिक गरेर यहाँनिर क्रिएट पोस्ट अनि तल देख्न सक्नुहुन्छ क्रिएट ग्रुप भनेको छ, यसमा क्लिक गरिदिएर तपाईहरुले पनि यहाँनिर ग्रुपको नाम हालिदिनु होला। अब तपाईले चोइस प्राइभेसी भनेको छ, तपाईहरुले चाहिँ यहाँनिर चाहिँ पब्लिक गरिदिनु होला। यहाँनिर पब्लिक क्लिक गरिदिएर यहाँबाट तपाईहरुले चाहिँ ग्रुपको नाम लेखेर तपाईहरुले चाहिँ अब यहाँनिरबाट क्रिएट गर्दै जानु होला है त। यस्तै तरिकाले तपाईहरुले ग्रुप बनाउन सक्नुहुन्छ। मैले पहिला नै भिडियो बनाएर तपाईहरुलाई जानकारी दिइसकेको छु भने सो।